अटो क्षेत्रलाई महत्त्व होइन, उहाँले बुझ्ने कोसिस गरिरहनु भएको छैन कि। महत्त्व नदिएको भन्नाले महत्त्व दिनको लागि त अटो क्षेत्र कतिको अपरिहार्य हो, अटो लाइन अटो क्षेत्र डेभलप भयो भने वास्तवमा देश चाहिँ डेभलपिङबाट डेभलपमा जान्छ, डेभलपिङ हुन्छ भन्ने बुझ्न त उहाँहरूलाई जरुरी छ नि त। बुझेर बुझबुझाएको चाहिँ हो यो। रोडको चाहिँ मात्रा नबढाउने, रोड तपाईँ चाहिँ नबढाउने, अनि वर्षमा चाहे 1000 गाडी आयो भने त रोड जाम हुन्छ नि। धेरै हामी जस्तो छिमेकी, हाम्रो छिमेकीलाई हेर्नुहुन्छ भने आजको दिनमा 3 तला 4 तला 5 तला मुनि अन्डरग्राउन्डबाट गाडीहरू चढ्न थालिसके उहाँहरूकोमा। हरेकको घर घरमा गाडी हुनुपर्छ, हरेकको घरमा सवारी साधन हुनुपर्छ, सबैलाई सवारी साधनको पहुँचमा पुर्याउनुपर्छ। तब मात्रै हामी समृद्धि, सुखी नेपाल, समृद्ध नेपालको कल्पना गर्न सक्छौँ जस्तो लाग्छ। हाम्रो ट्याक्स तिरेर मात्रै जन्मेको हो त हामी, होइन नि त। भने राज्यको नि त केही होला नि त नागरिकलाई। उद्योगीको संरक्षण गर्यो भने एयरपोर्टको भिडभाड कम हुन्छ। उद्योगी भनेकै नै देशका गहना हो। किसानलाई दिएको जस्तै गरेर व्यापारीलाई एकपल्ट छुट दिँदा के फरक पर्छ? छुट भनेको के हामीले सरकारले पैसा दिनु भने होइन, हामीलाई लाग्ने केही कुरामा सहुलियत दिनु भने त हो। हामीले त आश्वासन पाएको छैन, हामी त जहिले पनि हात जोड्न जाने हो। हामी हाम्रो कुरा राख्न जान्छौँ, हाम्रो सदस्यको हकहितको लागि छैन, अटोमोबाइलका हकहितका कुराहरू, हामीले जानेका कुराहरू, हाम्रो अग्रजहरूले सिकाएका कुराहरू, हामीलाई अरू साथीहरूले गरेका सेयर गरेका कुराहरू समष्टिगत गरेर यो समस्या छ, यसलाई समाधान गरिदिनु पर्यो सर भनेर हामी सबै ठाउँमा जान्छौँ। उहाँहरू हुन्छ भन्नुहुन्छ, हामी गर्दैछु भन्नुहुन्छ, सर अब अर्कोपल्ट गरौँला भन्नुहुन्छ। आश्वासन जहिले नै पाएको छौँ, कार्यान्वयन चाहिँ भएको छैन। नाडा अटो सो भनेको दसैँ सो हो। नाडा अटो सो आएपछि दसैँ आउँछ। हरेक चाडपर्वको लागि तपाईँलाई इन्डिकेट गर्ने त्यो चाहिँ गेट हो। वास्तवमा यो हामीले यो बाटो बनाउनको लागि रोड ट्याक्समा कति पर्सेन्ट पैसा तिरेको छ हेर्नुहोस्। 7% रोड ट्याक्स तिर्छौँ, 8% छ, 3.5% ट्याक्स छ। खै त सरकारले रोड बनेको।
नमस्कार, केन्द्रबिन्दु संवादमा स्वागत छ। म राजीव नेउपाने। कुराकानीका लागि आज हामीले यस कार्यक्रममा नाडा अटोमोबाइल्स एशोसिएसन अफ नेपालका महासचिव सुरेन्द्रकुमार उप्रेतीलाई निम्त्याएका छौँ। उहाँसँग नाडाले आयोजना गर्न लागेको नाडा अटो सो 2024 साथै नेपाली अटो क्षेत्रको वर्तमान अवस्था लगायतका विविध विषयसँग जोडिएर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर, केन्द्रबिन्दु संवादमा यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम आराम।
पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ?
अटोमोबाइलमै अब यही सोहरू छ हाम्रो अटो सो, यसैमा बिजी छु अहिले हामी सबैजना।
जस्तो नेपालको वर्तमान अटो जगतलाई यहाँले कसरी निहाल्नु भएको छ? अटो क्षेत्रको ग्रोथ अहिलेको सन्तोषजनक अवस्थामा छ?
यस्तो हो, अहिलेको अवस्थालाई हेर्दाखेरि त्यो जुन 2-3 वर्षदेखिबाट चाहिँ हाम्रो बजार शिथिल अवस्थामा थियो, थिचलिएको अवस्थाबाट चाहिँ अलिकति माथि उठेको जस्तो अवस्था हो होइन। तर यति हेरेर ग्रोथले त कहाँ सन्तुष्ट हुने अवस्था छ र। अब अहिले पनि हेर्ने हो भने त जम्मा वर्षमा 16-17 हजार भेहिकल बेचेर यसले त कसरी सन्तुष्ट मान्न सकिन्छ र? धेरै आउनु बाँकी छ।
जस्तो तपाईँले भनेको अर्थ त अझै पनि डाउनमै अटो सेक्टर छ।
डाउनमै छ, हामी त सबैजना डाउनमै छ। कमर्सियल भेहिकलको सेल्स छैन, स्पेयर पार्ट्सको त्यति राम्रो सेल्स आइसकेको छैन, लुब्रिकेन्ट पार्ट्स लुब्रिकेन्टहरूको पनि सेल्स आइसकेको छैन, गाडीको धेरै गाडीहरू बिक्न बाँकी छन्, आइसी गाडी बिकेकै छैन अझै पनि। भन्दा प्रशस्त ठाउँहरू छन्, ग्रोथ हुनुपर्ने ठाउँ, गर्नुपर्ने ठाउँहरू धेरै बाँकी छ।
यो फस्टाउँदै जानुपर्ने अटो सेक्टर खुम्ची चाहिँ जानुको कारण चाहिँ के हो?
खुम्चिँदै जानुपर्ने कारण चाहिँ अब हामीले भन्दाखेरि जहिले पनि दोष लागा जस्तो हुन्छ होइन, सरकारका नीति नियम र यो स्थायित्व नभएको कारणले गर्दा।
भनेको सरकारी नीति नियम कस्तो भयो भने चाहिँ अटो सेक्टर चलायमान हुन मद्दत पुर्याउँछ?
होइन, यस्तो भनेर हामीले भन्नुभन्दा पनि पहिला त अटोमोबाइल कतिको अपरिहार्य छ, अटोमोबाइलले के गर्छ, अटोमोबाइलको चाहिँ पर्याप्त मात्रामा चाहिँ अब उसले युज गर्न पाइने हो जनताले या पब्लिकले राम्रोसँग युज गर्न पाइने हो भने त्यसको के रहन्छ भन्ने कुरा बुझ्न जरुरी छ के। जस्तो पर्यटन क्षेत्रलाई आउने पर्यटनले सहज रूपमा यात्रा गर्नको लागि रोड राम्रो भयो भने नै यात्रा गरिन्छ, रोड सेफ्टी भयो भने नै तपाईँ र हामी दिनरात हिँड्न सक्छौँ होइन। त्यसले गर्दाखेरि यातायात भनेको सामान चाहिँ, यातायात भन्ने चिज यस्तो हो, एक ठाउँबाट अर्को ठाउँमा लाने सामान ढुवानी गर्नेदेखिबाट लिएर एउटा मान्छेले निर्यात रूपमा एकदम निर्बाध रूपमा आवतजावत गर्नलाई पनि यातायात चाहिन्छ। हुम्लामा फलेको चिज तराईमा ल्याउन, तराईको चिज पहाडमा लानलाई पनि यातायात चाहिन्छ कि। यातायात भनेको यस्तो चिज हो।
यसको अर्थ सरकारले अटो क्षेत्रलाई महत्त्व दिएन।
अटो क्षेत्रलाई महत्त्व होइन, उहाँले बुझ्ने कोसिस गरिरहनु भएको छैन कि। महत्त्व नदिएको भन्नाले महत्त्व दिनको लागि त अटो क्षेत्र कतिको अपरिहार्य हो, अटो लाइन अटो क्षेत्र डेभलप भयो भने वास्तवमा देश चाहिँ डेभलपिङबाट डेभलपमा जान्छ, डेभलपिङ हुन्छ भन्ने बुझ्न त उहाँहरूलाई जरुरी छ नि त। बुझेर बुझबुझाएको चाहिँ हो यो।
होइन, तपाईँहरू त बुझाउने ठाउँमा पनि हुनुहुन्छ, बुझाउन चाहिँ सक्नु भएन है क्या?
मैले अहिले तपाईँलाई भने नि, सायद मैले भन्दा केही अलिकति सुन्ने नै जस्तो लाग्यो मलाई। बुझाएर नबुझेर बुझाउन सजिलो छ, बुझ बुझेकोलाई चाहिँ बुझ पचेको हुनाले चाहिँ गाह्रो भएको
त्यसको अर्थ। जस्तो सर के भन्छन् भने अहिले अटो व्यवसायीहरू अधिकांश हाम्रो बिजनेस डाउन छ भन्छन्। यसो हेर्दाखेरि गाडी बिक्री भइरहेको छ, कुदाउने सङ्ख्यामा कमी आएको छैन होइन। यसले हेर्दा चाहिँ कसरी समस्यामा पर्यो भन्ने कुराहरू पनि आइरहेको छ नि त।
होइन, यस्तो हामीले के देख्छौँ भने एकदम स्वाभाविक हो। तपाईँले भन्नुभयो भने हामी के गर्छौँ भने बाटोमा गाडी कुदा देखेर, यो बाटोमा जाम भए देखेर हामीले सोच्छौँ हो गाडी बिकिरहेछ, त्यस्तो होइन नि त। गाडी बिक्नु भनेको सोरुमबाट कति गाडी रजिस्टर्ड भइरहेको छ, तपाईँको छिमेकमा हिजो गाडी चढ्ने मान्छे कति थियो, आज कतिजना छन् होइन। रोडको चाहिँ मात्रा नबढाउने, रोड तपाईँ चाहिँ नबढाउने, अनि वर्षमा चाहे 1000 गाडी आयो भने त रोड जाम हुन्छ नि। धेरै हामी जस्तो छिमेकी, हाम्रो छिमेकीलाई हेर्नुहुन्छ भने आजको दिनमा 3 तला 4 तला 5 तला मुनि अन्डरग्राउन्डबाट गाडीहरू चढ्न थालिसके उहाँहरूकोमा। फ्लाइओभरको त हामी कल्पना गरिरहेको छौँ भने यसले गाडी बिके कसरी मान्न सक्छौँ? कुनै बेलामा 3 लाखभन्दा बढी बाइक बिक्थ्यो भने नेपालमा आजको दिनमा 1.5 लाखमा छ भने यो गाडी बाइक बिकेको हो त? यो सवारी साधन कहाँ बिकेको छ त? बिकेकै छैन। जबकि 3 लाखबाट 6 लाख हुनुपर्ने। हामी त पब्लिक ट्रान्सपोर्टेसनको रूपमा युज गर्छौँ। सवारी साधनको चाहिँ सार्वजनिक सवारी साधनको स्थिति यस्तो छ, रोड यस्तो छ, बुटोल नारायणघाटको रोड त्यस्तो छ, काठमाडौँ पोखरा रोड यस्तो छ, काठमाडौँ आउने रोड यस्तो छ, हेटौँडाबाट आउने फर्पिङको बाटो त्यस्तो छ, सिन्धुलीको बाटो यस्तो छ, त्रिशुलीको बाटो यस्तो छ। यस्तो दयनीय अवस्थामा मान्छेले गाडी लिएर कसैलाई रहर होइन, मलाई लाग्छ बाध्यता भएर गाडी लिएर हिँडिरहेको छ। यो बाध्यात्मक स्थितिबाट बाहिर आउने हो भने बल्ल सवारी साधनको नेपालमा कतिको बिक्री हुन्छ, कतिको डिमान्ड छ अनि थाहा पाउनु।
जस्तो सर अब यो अघि भन्नुभयो नि जस्तै यो ट्राफिकको जाम हेर्दाखेरि चाहिँ काठमाडौँमा सडक अब गाडी पुगे भन्ने कुरा पनि आउँछ होइन। त्यस्तै अब किन्नेले चाहिँ गाडी कहाँ कुदाउने काठमाडौँमा?
होइन, कुदाउनलाई त यस्तो, यदि मैले पहिला गाडी किनिसकेँ, अहिले तपाईँले गाडी किन्न पाउनु भएको छैन, अब मैले गाडी चलिरहेको छु र काठमाडौँमा गाडी चलाउन चाहिँ तिमीले पाउँदैनौ, किन कारणले भन्दा मैले पहिला किनेको भएर भनेर चाहिँ किन्ने मान्छेलाई वञ्चित गर्न पाइने चाहिँ यो नागरिक अधिकार हो त?
त्यो त होइन।
त्यही कारणले गर्दा पूर्वाधारमा लगानी गर्नु पर्यो, रोड सेफ्टीमा ध्यान दिनु पर्यो। पूर्वाधारमा लगानी चाहिँ हामी कहिले नगर्ने, अनि आउने चिजलाई वञ्चित गरेर भोलिको दिनमा के हुन्छ त यसले? त्यसले गर्दा सबैजनाले समान रूपमा म हो भने त, यदि म गौरव मान्ने हो भने म त सोध्थेँ हरेकको घर घरमा गाडी हुनुपर्छ, हरेकको घरमा सवारी साधन हुनुपर्छ, सबैलाई सवारी साधनको पहुँचमा पुर्याउनुपर्छ, तब मात्रै हामी समृद्धि सुखी नेपाल, समृद्ध नेपालको कल्पना गर्न सक्छौँ जस्तो लाग्छ।
सबैले गाडी खरिद गर्न सक्ने अवस्था छ र सर सबैलाई पुर्याउनलाई?
त्यही त, त्यसलाई बनाउन सक्नु पऱ्यो नि सरकारले। तपाईँलाई किन्न सक्ने, बनाउन सक्ने सामर्थ्य बनाउने काम त कसको त? हामी जन्म ट्याक्स तिरेर मात्रै जन्मेको हो त हामी, होइन नि त। भने राज्यको नि त केही होला नि त नागरिकलाई, नागरिकको राज्यको चाहिँ केही नै रहँदैन त। भने व्यापारीलाई हेर्ने दृष्टिकोण चेन्ज गर्नुपर्छ सरकारले, चाहे सरकारले होस् चाहे पब्लिकले होस्, सबैले व्यापारीलाई हेर्ने दृष्टिकोण चेन्ज गर्नुपर्छ।
ओके,
व्यापारीहरू भनेको नै देश बनाउने नै व्यापारीले हो।
जस्तो बजेटमा आउँछ निजी क्षेत्रलाई प्राथमिकता दिँदै हामी अगाडि बढ्नेछौँ भनेर सरकारको बजेटमा होइन। अब नेताहरूको भाषणबाट पनि एकदम निजी क्षेत्रलाई चाहिँ अहिले हाम्रो राम्रो गर्दै गरिरहेका छौँ, प्रोत्साहन गर्दै गइरहेका छौँ भन्छन्। अब तपाईँ भन्नुहुन्छ सरकारले निजी क्षेत्रलाई चाहिँ राम्रो तरिकाले हेरेर राम्रो व्यवहार गरेन भनिराख्नुको अर्थ अलिकति कता कता त्यहाँ तालमेल नमिले जस्तो देखियो नि त।
होइन। अब बजेट भाषणले निजी क्षेत्रलाई चाहिँ भनौँ न त्यसलाई समेट्ने हो भने सधैँ बजेट भाषणमा लिएर भयो, अनुभूति गर्न पाउनु पर्यो नि त। कसले अनुभूति गरेको छ मलाई देखाउनु न। व्यापारी, मैले के भने व्यापारी भनेको को हो? यो देशको नागरिक होइन। यही छिमेकी राष्ट्रमा हामी कुरा गर्छौँ, हामी हेर्दाखेरि यो भन्छौँ त्यो भन्छौँ, छिमेकी राष्ट्रमा एउटा उद्योग खोल्नको लागि कति चिज सरकारले फेसिलिटी दिएको छ हेर्नु त। चाहे अटोमोबाइल उद्योग होस्, चाहे कम्पोनेन्ट उद्योग होस्। तपाईँले सुन्नु भएको छ नेपालमा उद्योग लाउनको लागि कम्पोनेन्ट उद्योग लगाउनको लागि या सवारी साधन चाहिँ बनाउने उद्योग बनाउनको लागि सरकारले चाहिँ यति वर्षलाई ट्याक्स छुट दियो, यहाँनिर चाहिँ ल्यान्ड प्रोभाइड गरेको छ, यहाँनिर चाहिँ इलेक्ट्रिसिटीमा छुट दिएको छ, यसको पूर्वाधार गरेको छ, यो सुरक्षा दिएको छ, सुन्नु भएको छ? ल मैले सुनिनँ, तपाईँले सुन्नु भएको छ?
छैन, मैले पनि छैन।
अनि भनेपछि त सुन्यो कसले त भन्दा पेपरमा। पेपरले न वैदेशिक रोजगारीमा जाने मान्छेलाई रोक्छ, विदेश जाने मान्छेलाई तपाईँहरू यहीँ मिडिया साथीहरू हुनुहुन्छ, हरेक ठाउँमा गएर एयरपोर्टको फोटो ल्याएर हाल्न सक्नुहुन्छ। विदेश जाने मान्छेलाई फ्री भिसा ल्याउँदा खुसी भएर तपाईँहरू लेख्नुहुन्छ, फ्री टिकट आयो भने लेख्न सक्नुहुन्छ। त्यो मान्छेलाई किन रोकेन भनेर चाहिँ मान्छेको त्यहाँनिर बसेर चाहिँ बुढाबुढी बच्चा बच्ची छोडेको चाहिँ विबन्ध लेख्न सक्नुहुन्छ भने त्यसलाई बचाउन सक्ने भनेको को त? उद्योगी होइन। अनि उद्योगी चाहिँ हामी तपाईँको फटा हुन्छ भने उद्योगीको संरक्षण गर्यो भने एयरपोर्टको भिडभाड कम। उद्योगी भनेको नै देशका गहना हो।
भनेपछि सरकारले उद्योगलाई संरक्षण गर्ने, उद्योगीलाई संरक्षण गर्ने नीति ल्याएन, कागजमा आयो कार्यान्वयन गरेन भन्नुभयो होइन। जस्तो कुनै कुनै मान्छेहरू के भन्छन् भने तपाईँले छुटको कुरा गर्नुभयो नि, छुट दिएन त्यहाँ दिएन भन्नु पनि, यो धेरै छुट दिए पनि व्यवसाय मातिए भनेर भनिरहेका हुन्छन्। त्यसो चाहिँ त्यो ती भन्नेहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
यस्तो हो, कसलाई कहाँ छुट दिएर उसले भनेको थाहा भएन हामीलाई त। हामीले हेर्ने भने नेपालमा छुट दिने भनेको कृषिको लागि दिन्छ होइन। कृषिमा छुट दिएको चिज के तपाईँको चाहिँ चलेको छ त? त्यो व्यापारी हो, कृषक किसानलाई दिएको छ नि त। किसानलाई दिएको जस्तै गरेर व्यापारीलाई एकपल्ट छुट दिँदा के फरक पर्छ? छुट भनेको के हामीले सरकारले पैसा दिनु भने होइन, हामीलाई लाग्ने केही कुरामा सहुलियत दिनु भने त हो। उद्योगीले ल्यान्ड जग्गा किनेर उद्योग लगाउनु कि उद्योगको लागि टेक्नोलोजी किन्न जाने, उसको पूर्वाधार तयारी गर्न जाने हो कि मार्केट सर्वेक्षण गर्न जाने हो कि? यस आयातित सामानलाई भन्सार कम लाग्छ, उद्योगलाई बढी लाग्छ। अनि यहाँ अटोमोबाइल उद्योग यहाँ लगाइरहेको छ, यति ठाउँमा यति मान्छेलाई उद्योगमा आज रोजगारी दिइरहेको छ, खोइ त सरकारले एप्रिसिएसन दिएको? यहाँ फोर व्हिलर उद्योग पनि लागिसक्यो, टु व्हिलर उद्योग पनि लागिसक्यो, कम्पोनेन्ट उद्योग पनि लागिसकेको छ, टायर उद्योग पनि छ, ब्याट्री उद्योग पनि छ, लुब्रिकेन्ट छ, हेलमेट छ, ब्रेक सु छ, यत्रा उद्योग लागेको छ नि त। खोइ त सरकारले एक दिन ओहो ल नेपालमा चाहिँ अब अटोमोबाइल बन्न थालेछन्, अटोमोबाइल कम्पोनेन्ट बन्न थालेछन्, अटोमोबाइल उद्योग लागेछ भनेर सुन्नु भएको छ तपाईँहरूले?
छैन, छैन।
छुट भनेको के हो? हामीले लगाउनु पर्नेमा हामीले छुट मागे भने त अर्को सरकारले यी लगानी गरिदिनु भने होइन।
मलाई त कहिलेकाहीँ के लाग्छ भने व्यवसायीले सरकारलाई छुट माग्न पनि जानेन कि जस्तो लाग्छ कि।
हामीलाई पनि त्यही लाग्छ। हामीले भन्ने भाषा र हामीले सिकाउने भाषा चाहिँ लाग्छ हाम्रो भएन। अब तपाईँहरूले चाहिँ के गर्दाखेरि चाहिँ तपाईँहरू भाषा बुझ्छ, तपाईँहरूले सिकाइदिनु पर्यो हामीलाई चाहिँ। तपाईँहरू जस्तै साथीहरू मिलेर सरकारलाई चाहिँ यो भाषा बुझ्छ कि भनेर तपाईँहरूले सिकाइदिनु भयो भने हामी पनि तपाईँहरूको बाटोमा, तपाईँहरूको पथमा हामी पनि हिँड्न तयार छौँ।
होइन, जस्तो सबैले आफ्ना पर्सनल मुद्दा बोकेर लिएर जानुभयो, सामूहिक चाहिँ लिएर जानु भएन। त्यसको अर्थ चाहिँ उनीहरूलाई बुझाउन, कन्भिन्स बुझ्न गाह्रो पर्यो कि?
त्यो पनि हुनसक्छ। हामीले लाने भने त अटोमोबाइलसँग रिलेटेड लाने हो। हामी त किन अटोमोबाइलसँग एसोसिएट संस्था भएको कारणले गर्दा अटोमोबाइलको देशमा जरुरी छ। मोबिलिटी भएन भने यो देशको डेभलप हुँदैन। चाहे निर्माणको काम गर्नुहोस् होइन, चाहे तपाईँको किसानले खेती गरोस्, मोबिलिटी चाहिन्छ चाहिन्छ। हामी मोबिलिटीमा बसेर कुरा गर्छौँ। मोबिलिटीलाई सरकारले जसरी लगानी गर्न सक्छ, त्यो देशमा टेक्नोलोजी जति लगानी गर्न सक्छ, हामी कम खर्चमा धेरैभन्दा धेरै उत्पादन गर्न सक्छौँ।
सरकारले सहुलियत दिए, त्यसको अर्थ फेसिलिटी दिए,
सहुलियत दिएर फेसिलिटी दिनु पर्यो सरकारले।
जस्तो तपाईँ त लामो समयदेखि यही क्षेत्रमा रमाएको मान्छे होइन, कसले के गरिदियो भने चाहिँ अटो सेक्टर सुदृढ भएर अगाडि बढ्छ?
हजुर, सिम्पल नीतिगत कुराहरूमा सरकारले ध्यान दिनु पर्यो, स्थायित्व चाहियो। यो दुईटा चिज भयो भने सुरक्षा, तिनवटा चिज बुझ्नुभयो नि। अटोमोबाइलले यति छिटो र यति धेरै रोजगारी, स्किल मेन पावरलाई रोजगारी दिन सक्छ, हामी समृद्धि भन्छौँ नि, त्यो हेर्न पाउनुहुन्छ।
जस्तो प्रत्यक्ष अहिले 1 लाख रोजगारी अटोमोबाइलले दिएको छ भनेर तपाईँहरू भन्दै आइराख्दाखेरि होइन, यो सेक्टरको संरक्षण गर्नुपर्छ, यसले भोलिको फ्युचर पनि बेस्ट छ, अर्थतन्त्रमा योगदान राम्रै पुर्याइराखेको छ भनेर तपाईँहरू भन्दै आउनुहुन्छ। यद्यपि भर्खरै मौद्रिक नीति पनि आयो, तपाईँले त्यसमा विभिन्न एजेन्डाहरू उठाउनु भयो होइन? त्यहाँनिर त तपाईँहरूका त कुनै पनि विषय सम्बोधन भएन नि, तपाईँहरूले सरकारसँग लबिङ गर्न सक्नु भएन कि अघि मैले भने जस्तै बुझाउन सक्नु भएन?
यस्तो लबी गर्ने काम व्यापारीको होइन, व्यापारीले लबी गर्ने होइन, व्यापारीले आफ्नो कुरा राख्ने हो, आफ्नो समस्या राख्ने हो। अटोमोबिलको इकोसिस्टमलाई बुझ्न जरुरी छ कि चाहे एउटा गाडी म्यानुफ्याक्चरिङ भएर आओस् या इम्पोर्ट भएर आएपछि त्योसँग कति चिज आबद्ध हुन्छ हेर्नुहोस्। सबभन्दा फर्स्टमा त उसले ड्युटी तिर्छ, ड्युटीदेखिबाट लिएर गएर सोरुममा जान्छ, सोरुमबाट तपाईँको डिलरकोमा जान्छ, डिलरकोमा गएपछि डिजेल पेट्रोल यति महँगो छ त्यहाँ जान्छ, इलेक्ट्रिसिटी छ भने इलेक्ट्रिफिकेसनमा छ भने इलेक्ट्रिक गाडी छ भने इलेक्ट्रिकको जान्छ, इन्सुरेन्स भयो, ब्याङ्क भयो, हेर्नुहोस् कति चिजलाई धानेको इकोसिस्टम। इकोसिस्टमलाई बुझ्नलाई चाहिँ सरकारले जरुरी छ। ब्याङ्कको कति पर्सेन्ट लगानी हामीसँग छ, इन्सुरेन्सको कति पर्सेन्ट लगानी अटोमोबाइलमा सबभन्दा सेक्योर्ड मान्छे हेर्नुहोस्, त्यो हेर्न जरुरी छ कि इकोसिस्टमलाई सरकारले जबसम्म बुझ्दैन ट्रान्सपोर्ट यो जुन अटोमोबाइल हाम्रो मोबिलिटी कुरालाई, तबसम्म तपाईँ हामीले जति भने पनि सरकारले नबुझेसम्म देशले वास्तवमा समृद्धि हासिल गर्न चाहिँ सक्दैन। समृद्धि हासिल गर्ने हो भने अटोमोबिलको मोबिलिटी चाहिन्छ, चाहिन्छ। त्यसमा रहेर हामीले काम गर्नुपर्छ, सरकारले बुझ्नुपर्छ। चाहे काठमाडौँको फोहोर व्यवस्थापनको लागि होस्, चाहे तपाईँ एक ठाउँबाट अर्को ठाउँमा जानलाई होस्, चाहे कुनै पनि क्षेत्रको कुनै पनि ठाउँको फलेको अन्नलाई लिएर जानलाई होस्, या तपाईँले आफूले आफूलाई आफूले म कमाइसकेँ, मेरो भइसक्यो, म परिवारलाई सुख दिन्छु भनेर लग्जरी लाइफ बताउनलाई पनि अटोमोबिल चाहिन्छ, चाहिन्छ। खेतीमा गएर उखु रोप्नलाई होस् या धान काट्नलाई होस्, हेर्नुहोस् चाहिन्छ, चाहिन्छ। त्यही भएर यसको लागि सरकारले सोच्न जरुरी छ। हामीले बारम्बार भनिरहेछौँ, नबुझेको होइन, उहाँहरूले बुझ्न कोसिस नगर्नु भएको कारणले गर्दाखेरि चाहिँ यो भएको हो, अरू केही पनि होइन सर। मलाई लाग्दैन उहाँहरूले नबुझेको छ भनेर।
जस्तो अघि हजुरले भन्नुभयो नि, त्यही कुरा मैले सापट्टि लिएँ, प्रत्येक नागरिकलाई चाहिँ सवारीको पहुँच पुर्याउनु पर्छ भनेर यहाँले राख्नुभयो। जस्तो अहिले त्यही विकास हुने जो अलिक सबैको पहुँचमा सवारी पुगी पनि राखेको छ, आर्थिक उनले किनिराखेका छन्, त्यही सवारी सधैँ बिग्रिँदैन भन्न सकिन्छ, बिग्रिन्छ पनि होइन। त्यहाँनिर विभिन्न पार्ट्सहरू जोड्नु पनि पर्ने हुन्छ। ती पार्ट्सहरू चाहिँ हामीले यी नेपालमै एसेम्बल बनाउन सक्दैनौँ कि त्यो अनुसारको मेन पावर तयार गर्न सक्नु भएन तपाईँहरूले? जस्तो केही त गरिराखेका पनि छौँ भन्नुभयो, गरेकालाई प्रोत्साहन गरेको छैन भन्नुभयो होइन, त्यो प्रोत्साहन गरेकाहरूलाई पनि सञ्चालन गर्न चाहिँ एकदम मुस्किल परिरहेको छ, त्यो किन यस्तो भइरहेको छ?
यस्तो हो कि मैले यो मलाई भने नि, सबभन्दा पहिला त नेपालमा हामीले सुनेको गोर्खाली टायर उद्योग तपाईँले सुन्नुभयो नि त होइन?
हो
टायर उद्योग थियो नि त नेपालमा, किन बन्द भयो त?
थियो।
ल नेपालीले तपाईँको एउटा काम गर्दाखेरि एउटा व्यापारीले काम गर्न सकेन, व्यापारीलाई दुःख भयो, सरकारले किन चलाउन नसकेको त? म तपाईँलाई प्रश्न गर्छु कि यो सरकारले चाहिँ किन सकेन त?
सरकारले उसलाई नै चलाउने आइडिया भएन।
हो, त्यही भएर चलाउने आइडिया भएन, विविध कारणले गर्दा ऊ आफै कम्पिटिसन गर्न सकेन, तर व्यापारीले त गरिरहेछ त। हामीले मागेको के हो र? मैले नि नेपालमा आजको दिनमा लुब्रिकेन्ट उद्योग पनि छ, बुझ्नुभयो नि, टायर उद्योग छ, ब्याट्री उद्योग छ, अटो पार्ट्सका एसेसरिजका उद्योगहरू छन् नेपालमा, हेलमेटका उद्योगहरू छन्, धेरै उद्योग खुल्ने तयारीमा छन्। त्यो सबैजनाले आफूले रिस्क लिएर लगानी गरिरहेको छ। आफ्नो हरेक चिजलाई, आफ्नो अनुभवलाई, आफूले जानेका कुराहरूलाई एक्सपिरियन्स लगाएर गरिरहेछन्। नेपालमा भन्नु चाहिँ उद्योग चलाउने अपरेटर छैन नेपालमा, छिमेकी राष्ट्रबाट ल्याएर चलाउनु परिरहेछ भने खोइ त सरकारले चाहिँ अपरेटर रेडी गरिदिएको त? बाहिर पठाउनलाई फ्री भिसा ल्याउन सक्ने मान्छेले अपरेटर रेडी गर्नु पर्दैन। हाम्रो तपाईँको चाहिँ बोर्डरबाट अनधिकृत रूपमा मात्र सामान छिर्छ। हेर्नुहोस्, हरेक कवाडीमा जानुभयो भने इन्डियामा काटेको फालेका गाडीहरूको तपाईँको छ पुराना गाडीहरूका सामान ढिक्का ढिक्का सामान कबाडी ल्याएर यहाँ बेचिरहेको छ। कसरी उद्योग संरक्षित भयो त? सरकारले के त्यसलाई ब्याज छुट दिएको छ उद्योगलाई?
छैन।
अनि हामी भन्छौँ व्यापारीलाई पहिले गाली गर्छौँ, खोइ त सरकार के सरकारले वास्तवमा उद्योग लाउने मान्छेलाई संरक्षित गर्नुपर्ने सरकारको त दायित्व होइन र?
हो।
त्यो उद्योगबाट कतिजना मान्छे आश्रित थियो त? व्यापारीले लगानी गर्न त उद्योग लगाए पनि नलगाए पनि जे गरे पनि व्यापारीले त लगानी गरेर पैसा कमाइहाल्छ नि। होइन त? सरकारको पनि मोडालिटी त हुनु पऱ्यो नि त। यो उद्योगमा यसरी लाउने मान्छेलाई यति वर्षको लागि म यो यो फेसिलिटी दिन सक्छु र यति वर्षपछि यो चिजलाई चाहिँ इम्पोर्ट चाहिँ हामी निरुत्साहित गर्न सक्छौँ, खै त? भनिसकेपछि उद्योग लगाएर मात्रै हुँदैन, उद्योगसँग संरक्षित कदमहरू सरकारले चाल्नुपर्छ के।
त्यो फेसिलिटी चाहिँ के केमा दिन जरुरी छ?
फेसिलिटी तपाईँको यस्तो हो, इन्फ्रामा दिनु पर्यो, औद्योगिकरण गर्ने हो भने औद्योगिक ल्यान्डहरू दिनु पर्यो। त्यहाँ जानलाई बत्ती, पानी, बाटो घाटो, सुरक्षा कसले दिने त? एउटा जग्गा लगेर आज चाहिँ किनेर तपाईँले उद्योग लाउनुहुन्छ, 6 वर्षपछि त्यहाँ एउटा बस्ती बस्छ, 10 वर्षपछि तपाईँले फेरि उद्योग विस्थापित हुनुपर्छ। त्यो उद्योगीको पीडा हुँदैन, ऊ सधैँभरि जिरो लेभलबाट सुरु गर्नुपर्ने उसले चाहिँ। त्यही भएर बुझ्न जरुरी छ, हामी सबैजनाले बुझ्न जरुरी छ। सबैजनाले व्यापार गर्ने मान्छे हरेक, चाहे इम्पोर्ट गरोस् चाहे उद्योग लगाउने मान्छे, सरकारले एउटा निश्चित पोलिसी नीतिगत कुराहरूमा चाहिँ मलाई लाग्छ हिँड्नै पर्छ। त्यसले रोजगारी सिर्जना गरेको छ, यसलाई चाहिँ हामीले प्रोत्साहन गर्नुपर्छ, यसलाई बचाउनुपर्छ भन्ने कुरा चाहिँ मलाई लाग्छ राज्य नै हो, राज्यले बचाउनुपर्छ।
होइन, जस्तो तपाईँहरू नि बेला बेलामा नीतिका कुराहरू यो ठाउँमा सुधार गर्नुपर्नेछ भनेर बेला बेला मन्त्रालय पनि धाइराख्नुहुन्छ, त्यो चाहिँ खालि टेबलमा मात्रै थन्किन्छन् कि क्या हो? त्यसमा हेरविचार गरेको पाउनुहुन्न, फिडब्याक पाउनुहुन्न केही पनि?
हामीले त आश्वासन पाएको छैन। हामी त जहिले पनि हात जोड्न जाने हो, हामी हाम्रो कुरा राख्न जान्छौँ, हाम्रो सदस्यको हकहितको लागि छैन, अटोमोबाइलका हकहितका कुराहरू, हामीले जानेका कुराहरू, हाम्रो अग्रजहरूले सिकाएका कुराहरू, हामीलाई अरू साथीहरूले गरेका सेयर गरेका कुराहरू समष्टिगत गरेर यो यो समस्या छ, यसलाई समाधान गरिदिनु पर्यो सर भनेर हामी सबै ठाउँमा जान्छौँ। उहाँहरू हुन्छ भन्नुहुन्छ, हामी गर्दैछौँ भन्नुहुन्छ, सर अब अर्कोपल्ट गरौँला भन्नुहुन्छ। आश्वासन जहिले नै पाएको छौँ, कार्यान्वयन चाहिँ भएको छैन। सही हो तपाईँले भन्नु।
किन भएन भनेर यसो खोज्न जानुहुन्न बेला बेला?
हामी चाहन्छौँ सर हुँदैछ सर, अलिकति ठुलो कुरा छ, अलिकति टाइम लाग्छ, गर्दैछौँ। यो मैले भने नि सबभन्दा पहिला त अस्थिर नीति सरकार को पोलिसीहरू गर्ने बेलामा के छ भन्दा सरकार एकदम चाँडैभन्दा चाँडै सरकार चेन्ज हुने जुन छ नि त, त्यसले गर्दाखेरि पनि यो अस्थिर नीति भएको कारण चाहिँ त्यो छ क्या। स्थिर नीति चाहिँ आवश्यक छ अटोमोबाइलको ग्रोथ हो भन्दा।
ओके, जस्तो सर थोरै इभीको पनि कुरा जोडिहालौँ न। अहिले निकै चर्चा पाइरहेको गाडी इभी सवारी होइन, अहिले इभीका प्रयोगकर्ता धेरै रुचाउने, ग्राहकले पनि रुचाउने इभी नै हो अहिलेको।
हजुर हजुर।
अब इन्धनबाट फसिल फ्युलमा आधारित गाडीहरू पनि छन्, तीहरू आयातमा पनि कमी हामी भन्सार विभागको डाटा लिएर जस्तो के छ भने इभीलाई लिएर शङ्का पनि त्यतिकै उब्जिरहेका छन्, प्रयोगकर्ता त एकातर्फ छँदैछन्, ब्याट्री व्यवस्थापनको कुरा आइरहेका छन्, यो बेच्यो भनेपछि बिक्री भएन भने अथवा यो बिग्रियो भने कतै कबाडीमा त जाने होइन भनेर पनि कुराहरू आइरहेका हुन्छन्। खासमा तपाईँ चाहिँ तपाईँको तर्फबाट इभीमा के देख्नुहुन्छ? इभीको भविष्यलाई लिएर चाहिँ तपाईँलाई के लाग्छ?
राम्रो भन्नुभयो तपाईँले क्वेसन। किन भन्दा यस्तो हो, अबको दिन भनेको जे भए पनि इमोबिलिटी हो, चाहे इभी भए पनि जे पनि इमोबिलिटीबाट हामी बाहिर जान सक्दैनौँ। फर्स्ट। सेकेन्ड कुरा, कुनै पनि चिज नयाँ आउँछ नि, त्यसमा धेरैजनाले छ नि धेरै चनाखो भएर हामी हेर्छौँ। चाहे हामी घरमा एउटा फ्रिजै किन्यो भने पनि त्यो हिजो पुरानो फ्रिजले कति आवाज गरेको हामी सुन्दैनौँ कि, नयाँ फ्रिजले कतिको आवाज अलि बढी कराएको हो कि यसको आवाज छ कि हामी अलिक बढी ध्यान दिएर हेर्छौँ। यो नयाँ हो, नयाँ चिजमा सबैले ध्यान दिन्छ। समय आएपछि सबैजना युज टु हुन्छन्, त्यसपछिबाट मान्छेहरूले यसलाई सबैले आफ्नो हिसाबले एक्सेप्टेन्सहरू बढ्दै जान्छन्। किनभने एउटा समयसँग मान्छे हिँड्छ, समय सँगसँगै हामी पनि चलिरहेको हुन्छौँ। यो समयको माग हो, समयलाई हामीले यसलाई चाहिँ एक्सपेक्ट गर्नुपर्छ।
भनेपछि अबको फ्युचर इभी नै हो तपाईँले भन्न खोज्नु भएको नि।
इमोबिलिटी हो अबको फ्युचर भनेको। हेर्नुहोस्
ओके, जस्तो तपाईँ नाडाको महासचिव, नाडा अटो सो आयोजना गर्न लाग्दै हुनुहुन्छ, वर्षौँदेखि नाडा अटो सो आयोजना हुँदै आएको छ।
हजुर।
यो मेला चाहिँ किन्ने र हेर्नेको लागि दुवैको लागि राम्रो होइन? यसचोटि पनि अब यो भदौ 11देखि सुरु गर्ने कुरा भइरहेको छ, तपाईँहरूको के फरक छ पहिले र अहिलेमा?
यस्तो हो, हाम्रो लागि भनेको यो के हो भन्दा सबैभन्दा पहिला त म एउटा ग्राहक, मैले एउटा गाडीको बारेमा, एउटा कम्पोनेन्टको बारेमा, एउटा पार्ट्सको बारेमा, एउटा एसेसरिजको बारेमा, ब्याङ्किङ फाइनेन्सदेखि इन्सुरेन्सको बारेमा बुझ्ने हो भने सम्पूर्ण कुरा बुझ्नलाई म हिँड्ने हो भने 7 दिनदेखि 10 दिन छुट्टी लिएर हिँड्नुपर्छ। त्यो चिज एउटै छानामुनि बसेर सम्पूर्ण कुरा थाहा पाउनको लागि सबैभन्दा one of the best destination त्यो हो एउटा। त्यसले गर्दाखेरि पनि हाम्रो नाडा अटो जुन सो छ, अटो सो जहिले पनि हिट छ एउटा। अर्को यसलाई टार्गेट गरेर आउने कस्टमरहरू जति पनि हुन्छ, हरेक कम्पनीले, हरेक तपाईँको त्यहाँनिर भाग लिनेहरूले आफूसँग त्यो ग्राहक आकर्षित गर्नको लागि विभिन्न किसिमका अफरहरू दिएको हुन्छ। त्यो ग्र्याब गर्न सक्ने, त्यो ग्र्याब गर्न पाउने पनि त्यही बेला हो होइन। ग्राहकले पनि सबभन्दा सस्तोमा पाउने भयो नि त।
त्यो भयो। थर्ड कुरा तपाईँले भन्नुभयो नि भिन्न के भिन्न, आजको दिनमा हामीले धेरै भिन्न गर्न सक्थ्यौँ, धेरै भिन्न गर्ने सोच छ हामीलाई। रहर हुँदा हुँदै हाम्रो साथीहरूसँग धेरै धेरै टेक्नोलोजीहरूका कुरा छन्, तर हामीसँग स्पेस कन्स्ट्रेन्ट छ, ठाउँ छैन धेरै। त्यसले गर्दा जुन ठाउँ छ त्यो पूर्वाधारलाई अहिले हामीले बनाएर पहिलाको भन्दा आधी ठाउँलाई अझै बढाएर त्यो सँगै भएका यता भ्रिकुटी मण्डपका गार्डनलाई पनि हामीले लिएको छौँ। सहज रूपमा सबैजनाले आउन पाउन्, सबैजनाले आफ्नो कुराले हेर्न पाउन्, आफ्नो तरिका तौर तरिकाले हेरेर जान्ने मौका सहज रूपमा होस् भनेर हामीले यसपालि पहिलाको भन्दा व्यवस्थापन पक्षलाई अलिक बढी ध्यान दिएको छौँ। पहिलाको भन्दा यसपालि हामीले छुट्टै किसिमले तपाईँहरू आउनु भइरहेछ, त्यहाँ कुनै पनि किसिमको अप्रिय नहोस् भन्नको लागि सिसिटिभीले हामीले तपाईँहरूलाई चाहिँ त्यहाँबाट पनि एउटा सुरक्षा दिने, त्यहाँबाट पनि के भइरहेछ भन्ने एउटा त्यो पनि हेर्नको लागि राखिरहेको छौँ, होइन। त्यसले गर्दा अर्को तपाईँको अबको अटोमोबिल के रहन्छ, कता जाँदैछ, कस्ता कस्ता किसिमका टेक्नोलोजी आउँदैछ भन्नको लागि पनि त्यहाँनिर हामीले केन्द्रीकृत भएर सो गर्दैछौँ। भन्दा पहिलाको भन्दा धेरै भिन्न देख्न पाउनुहुन्छ। सँगसँगै हामीसँग यो यसपालिको अटोमोबिललाई टार्गेट गरेर इन्डियाबाट, सियामबाट आउँदै हुनुहुन्छ र चाइनाबाट पनि अटोमोबाइलबाट आउँदै हुनुहुन्छ भने केही न केही नेपालमा अरूहरूको पनि इन्ट्रेस्ट छ। अरू चाहिँ हाम्रो छिमेकी राष्ट्रहरूमा पनि अरू जहाँ जहाँ गाडी म्यानुफ्याक्चरिङ छ उहाँहरूलाई पनि इन्ट्रेस्ट भएर त आउँदै हुनुहुन्छ भने मलाई लाग्छ सबभन्दा राम्रो one of the best destination र सबभन्दा बिगेस्ट सो नै हुन्छ यो हाम्रो।
जस्तो नि अटो सेक्टरमा नयाँ प्रविधि पनि हामी यो नाडा अटो सोमा देख्न पाइन्छौँ भनेर भनिरहेको छौँ भनेर, तर नाडा अटो सोमा चाहिँ यस्तो हुन्छ जुन प्रविधि चाहिँ अरू देशमा त्योभन्दा 4-5 वर्ष अगाडि नै आइसकेको हुन्छ होइन, त्यो तपाईँहरू भित्र्याउन पनि सक्नुहुन्न। अनि त्यहाँबाट त्यसलाई अहिले त सामाजिक सञ्जाल छ, गुगलमा सर्च गर्ने बित्तिकै आयो भने यसको बारेमा पुरा भेटिन्छ। किन टेक्नोलोजी भित्राउन चाहिँ अब उद्योगिक व्यवसायीहरूलाई नै त्यति सकसपूर्ण परिरहेको हुन्छ?
होइन, यस्तो हो, गुगलमा फोटो हेर्नु र भन्नुभयो नि त्यो एउटा कन्सेप्ट कार हेर्नुहुन्छ क्या तपाईँहरू, हामी झुक्किन्छौँ त्यहाँनिर। कन्सेप्ट र एक्चुअलमा फरक हुन्छ क्या। त्यही भएर एक्चुअलमा आउँदा रियालिटीमा कुनै पनि चिज हामी जहाँ बन्छ त्यो चिज ल्याउनको लागि टाइम लाग्छ, बन्ने बित्तिकै ल्याउन मिल्दैन। त्यसको पर्फर्मेन्सको बारेमा, त्यसको विशेषताको बारेमा, त्यो सबै कुरा जबसम्म अन रोड त्यहाँ प्रुफ हुँदैन नि तबसम्म एक्सपोर्ट गर्ने कन्ट्रीहरूमा जुन ठाउँमा म्यानुफ्याक्चरिङ हुन्छ नि त्यो कन्ट्रीले पठाउन खोज्दैन। यहाँको उद्योगीले चाहेर पनि त्यो ल्याउन खोज्दा खोज्दै पनि उनीहरूले दिँदैन, किन भन्दा उनीहरू पनि त्यसमा चाहिँ कन्सेप्ट हेरेर हामी दङ्ग पर्छौँ, तर रियालिटी र एक्चुअलमा हेर्ने भनेको चाहिँ भर्चुअलमा हेर्नुभन्दा फिजिकल्ली हेर्न चाहिँ नाडा अटो सो नै आउनुपर्छ तपाईँहरू।
जस्तो नाडा अटो सोमा पनि सबै गाडी किन्ने नै पुग्छन् भन्ने छैन, कोही हेर्न पनि पुग्छन् होइन।
छैन।
तपाईँले यसपाटि शुल्कको पनि व्यवस्थापन गर्नुभएछ, कति शुल्क लाग्छ त्यो पनि बताइदिनुहोस् अलिकति।
पहिलेदेखि शुल्क लाग्थ्यो हाम्रोमा 200 रुपियाँ हो, त्यही हो सबभन्दा सस्तो 200 रुपियाँ टिकट छ हाम्रो।
लाग्थ्यो पहिलेदेखि नै अलिकति व्यवस्थापन।
खल्तीबाट गर्न सक्नुहुन्छ, 20% तपाईँले क्यासब्याक पाउनुहुन्छ, विद्यार्थीको लागि पनि छ होइन। अब तपाईँले भने ठिक हो, त्यहाँ आउने मान्छे सबैले गाडी किन्ने भने त 1 लाख मान्छेले आउँछ, 1 लाख गाडी त कहाँ बुक हुन्छ नि र होइन। त्यहाँ आउने मान्छेले गाडी किन्नै पर्छ भन्ने हाम्रो कन्सेप्ट होइन कि। हामीलाई त के लाग्छ भने हामीले ल्याएका कुनै प्रडक्टहरू त्यहाँ आएर उहाँले हेरिदिनु भयो, निहालिदिनु भयो, दुईवटा कुरा भनिदिनु भयो भने हामीलाई खुसी लाग्छ, किन्नै पर्छ भन्ने त्यहाँनिर कसैको कन्सेप्ट होइन।
ओके, जस्तो पहिले पहिले के भन्नुहुन्थ्यो भने तपाईँहरू नाडा अटो सो आयोजना गर्नु अगाडि चाहिँ यसले चाहिँ नाडा अटो सोले चाहिँ एउटा अर्थतन्त्रमा पनि महत्त्वपूर्ण योगदान पुर्याउँछ है भनेर भन्दै आउनुभएको थियो। योचोटि चाहिँ अलिकति थोरै त्यसमा ट्विस्ट आएछ कि सर। कस्तो ट्विस्ट आएछ भने अर्थतन्त्रलाई पनि अलिअलि सहयोग पुर्याउन चाहिँ मद्दत पुर्याउँछ है भन्ने मञ्चको रूपमा एउटा स्थापित हुन्छ है नाडा अटो सो भन्नुभएछ। खासमा यसपटक चाहिँ अर्थतन्त्रलाई मद्दत पुर्याउँछ कि व्यवसायीलाई मद्दत पुर्याउँछ नाडा अटो सोले?
यस्तो हो, पहिला त तपाईँ हेर्नुहोस्, नाडा अटो सो भनेको दसैँ सो हो। नाडा अटो सो आएपछि दसैँ आउँछ।
हो
हरेक चाडपर्वको लागि तपाईँलाई इन्डिकेट गर्ने त्यो चाहिँ गेट हो, बुझ्नुभयो नि, त्यो चिज हो। मैले भने नि व्यापारीले व्यापार गर्नको लागि सबै चिज गर्दैन क्या सर। बिक्नको लागि त सोरुमबाट पनि बिक्छ, पसलबाट पनि बिक्छ, तर आफूले ल्याएको चिजलाई सोकेस गरेर सबैजनालाई देखाउन पाउनु नि गर्वको कुरा हो। अब रह्यो तपाईँले भन्नु योगदानका कुरा होइन, योगदान त हामी पहिलेदेखि नै गरिरहेछौँ।
गर्नु भएछ, तर
सार्वजनिक सवारी साधन चलाउने कर्तव्य कसको,
त्यो अभियसली सरकारको निजी क्षेत्रले चलाइराखेको छ,
तर कसले चलाइरहेछौँ हामी? कतिवटा चिज तपाईँलाई म गनाउँ त्यसरी, बुझ्नुभयो नि।
त्यो त सयौँ हुन सक्छन्।
त्यही भएर हामीले गन्ती गर्नु, आफूले गरेर गिन्ती गराउनु भनेको मूर्ख हो, हामी गर्दैनौँ। तर भन्सारको डेटा सरकारले जुन निकाल्छ त्यसमा राजस्वमा अटोमोबाइलको योगदान कति छ तपाईँहरू निकालेर हेर्नुहोस्। के भन्सार सरकारले बजेटमा भन्सारबाट राजस्वबाट यसपालि हामीले चाहिँ यति टार्गेट गरेको छ भनेर सरकारले दिन मिल्छ भने त्यसमा हाम्रो हिस्सा यति पर्सेन्ट छ भन्नु के हाम्रो गल्ती हो र?
त्यो त गलत होइन।
भनेपछि अब हामीले कसरी बुझाउने? हामी यति योगदान गरिरहेछौँ भन्नलाई के व्यापारीले भनेको कुरा गलत हो र? भने मैले व्यापारीलाई हेर्ने र व्यापारीको भनाइलाई यहाँ धेरै कुराहरूले बुझिँदैन के। मैले भने व्यापारी भनेको को हो? यो देशका नागरिक। उसले जिडिपीमा उद्योगमा कति तपाईँ योगदान छ, उसले गरेको व्यापारका ट्याक्समा कति पर्सेन्ट योगदान छन्, अटोमोबाइलबाट तपाईँको राज्यलाई कति पर्सेन्ट योगदान तपाईँको चाहिँ कन्ट्रिब्युसन छ, हेर्नुहोस्, तपाईँहरू निकालेर हेर्नुहोस्। हामी भन्दैनौँ, त्यही भएर हामीले भन्न छोडिदियौँ यो कुराहरू। डेटा सबै ठाउँमा अनलाइन छ, तपाईँले पाउन सक्नुहुन्छ, हेर्नुहोस्। वास्तवमा यो हामीले यो बाटो बनाउनको लागि रोड ट्याक्समा कति पर्सेन्ट पैसा तिरेको छ हेर्नुहोस्। 7% रोड ट्याक्स तिर्छौँ, 8% छ, 3.5% ट्याक्स छ। खै त सरकारले रोड बनेको? हाम्रो काम त होइन नि। हामी त सिर्फ ट्याक्स उठाउने एउटा भाँडो मात्रै हो।
ओके, जस्तो अटो सोपछि अटो सेक्टर चलायमान होला। अहिले तपाईँहरूले भने जस्तै अहिले सकसपूर्ण अवस्थाबाट हाम्रो सेक्टर गुज्रिरहेको छ भन्ने भनाइबाट ठ्याक्क परिणत भएर बिजनेस राम्रो छ, अटो सेक्टरलाई के हेर्दैछ सरकारले भन्ने त्यो अवस्था बन्ला।
यस्तो हेर्नु, आश कहिले छोडिँदैन। व्यापार गर्ने मान्छेले बाँचिन्जेल आश गर्नुपर्छ। तर हामीलाई के विश्वास छ भने हामीसँग जो गाडी किन्नको लागि यति वर्षदेखिबाट कुरिरहनु भएको हुनुहुन्छ, जसले चाहँदा चाहँदै गाडी चढ्नबाट सरकारले वञ्चित गरेको छ, कतिजनालाई कति दिन गर्न सक्छन्? त्यही भएर त्यो वञ्चित गर्न नसकेको, गर्न नमिल्नेहरू आउनुहुन्छ, उहाँहरूले चढ्नुहुन्छ। केही न केही हामी कन्ट्रिब्युसन गरेर जान्छौँ। अटोमोबाइलले देशको योगदानमा हामीलाई विश्वास छ। हामीले पहिलाको भन्दा यसपालिको झन् बिगेस्ट सो हुन्छ। राज्यले हेरेको जसरी हेर्नुहुन्छ उहाँहरूले नि गर्व गर्ने ठाउँ चाहिँ राख्छौँ हामी। एक दिन उहाँहरूले भन्नुहुन्छ साँच्ची नै हामी पछाडि परेछौँ, हामीले पहिल्यै केही गर्नु पर्थ्यो अटोमोबाइललाई, हामी ढिलो भएछ भन्ने उहाँहरूले एक दिन चाहिँ महसुस चाहिँ हुन्छ।
भनेपछि त्यो वातावरण तपाईँहरू आफै बनाउनुहुन्छ।
समयले बनाउँछ, हामी त बनाइरहनै छौँ। समयले तपाईँहरूले आफै भन्नुहुन्छ एक दिन, सबैजना पत्रकार साथीहरूले भन्नुहुन्छ वास्तवमा अटोमोबाइलको त यो छैन, यो गर्नु पर्यो भनेर आज हामी भनिरहेछौँ। हामीले भन्दा हाम्रो बेनिफिटको लागि भनिरहनु भएको छ भने भोलि सबैजनालाई समस्या तड्कारो सबैको जरुरी जब हुन्छ नि, त्यसपछि सबैजनाले भनिसकेपछि त्यति बेला हामी पनि गर्व गर्छौँ, त्यो दिन हामी कुर्छौँ।
यो संसारमै नै सर व्यवसाय भनेको नाफा कमाउनलाई नै हो, चाहे त्यो तपाईँले होस् चाहे त्यो मैले होस्, होइन?
हजुर हजुर
त्यो नाफा कमाउनमा चाहिँ अरू देशमा चाहिँ प्रोत्साहन गर्छन्, होइन? अरू देशतिर चाहिँ यसो हेर्ने हो भने आज विश्वका धनी धनीतिर हेर्ने भने पनि बरु उल्टै उनीहरूले लगानी गरिदिइराखेका हुन्छन् निजी क्षेत्रसँग मिलेर, होइन?
हजुर।
तर हाम्रो सरकारमा चाहिँ तपाईँलाई कता कता लाग्दैन नाफा चाहिँ कमाउनु व्यवसायले अपराध गरे भन्ने कता कता लाग्दैन?
मैले त सुरुमै भनिसकेँ त। तर तपाईँले एउटा कुरा के बुझ्नु भने डेटा निकालेर हेर्नुहोस्, जरुरी त्यहाँनिर छ। सबै व्यापार गर्ने मान्छे सक्सेस छैन, सबै व्यापारी सक्सेस छैन। सबै व्यापारी सक्सेस हुन्थ्यो नि सबैजना व्यापारी हुन्थ्यो। कतिजना मान्छे मात्रै सक्सेस छ हेर्नुहोस्, त्यो बुझ्न जरुरी छ क्या सरकारले।
जस्तो तपाईँ त एसटीसी ग्रुपको प्रबन्ध निर्देशक पनि, बिजनेस कस्तो छ तपाईँहरूको चाहिँ?
हजुर, हाम्रो त ठिक छ, चलिरहेछ, यही हो, धसिँदैछौँ हामी पनि। जसरी अटोमोबाइलको व्यवसाय चल्दै जान्छ, जसरी कम हुँदै जान्छ, हामी पनि जसरी बढ्दै जान्छ, हामी पनि त्यही लाइनमा त्यसरी जाने त हो नि।
अहिले तपाईँहरूको कम्पनीबाट भइरहेका नयाँ कामहरू चाहिँ त्यस्ता?
नयाँ काम छैन, हामी पुरानै कामहरूलाई लिएर हिँडिरहेछौँ, नयाँ गर्ने सोचमा छौँ, नयाँ केही गर्नुपर्छ भन्ने सोच हो हामी। हाम्रो साथीहरू लागिरहनु भएको छ, केही न केही गरिरहनु भएको छ साथीहरूले, तपाईँहरूले थाहा पाउनुहुन्छ पछि।
नयाँ चाहिँ त्यो के सोच?
नयाँ यही अटोमोबाइलको हकितको लागि हो सर, हामी त्यसमा अटोमोबाइल बाहेक अरू चिजमा हामी जाँदैनौँ, अहिले अटोमोबाइलमै रहन्छौँ हामी।
जस्तो तपाईँहरूले ब्याट्री पनि उत्पादन गर्दै आइराख्नु भएको छ, होइन?
हजुर,
त्यो ब्याट्री त निर्यात गर्ने कुराहरूले पनि निकै चर्चा भइरहेको थियो, त्यो अहिले चाहिँ त्यो निर्यात भइसकेको हो अथवा त्यो निर्यात भयो भने कति परिणाममा चाहिँ त्यो निर्यात हुन सक्ने सम्भावना छ?
अब यस्तो छ, अहिले हामी फिजिकल रूपमा फिजिबिलिटीमा लागिरहेछौँ। हामीसँग छ दुई तिनवटा कम्पनीहरूसँग हामीले एग्रिमेन्ट गरेका छौँ। भएपछि हामी तपाईँलाई डेटासहित फेरि जानकारी गराउँला नि त्यो बारेमा, होइन? अहिले चाहिँ हामी नेपालमा उत्पादन भएको नेपालको एकमात्र उद्योग हो जसले मोटरसाइकलको भिआरएल ब्याट्री उत्पादन गर्छ। हामी सबैजना त्यसैमै गर्व गरौँ, किन भन्दा मान्छेले पहिला भन्थ्यो नेपालमा उद्योग चल्दैन, बन्दैन, भिआरएलले झन् टेक्नोलोजी हुँदैन भन्थ्यो।
हामीले गरेका छौँ भने हामीलाई सरकारबाट केही चाहिएको छैन, लिनु पनि छैन।
जस्तो तपाईँहरू त टायर पनि उत्पादन गर्नुहुन्छ, उत्पादन भन्न आएछ आयात गर्नुहुन्छ, त्यो यिनीहरू उत्पादन गर्ने सम्भावना कति छ?
हजुर, आयात गर्छौँ हामी।
त्यताउति लाग्नु भएको छैन तपाईँ?
समयले भन्यो भने समय अनुसारको डिमान्ड भयो र त्यो अनुसारको चाहिँ अब हरेक कुरा समयले डिसाइड गर्छ कि समय अनुसारको डिमान्ड भएर समयले माग्यो भने हामी त्यसमा पनि जान सोच्न सक्छौँ। पहिला देशको स्थिति कस्तो रहन्छ, मैले भने नि अटोमोबाइललाई सरकारले हेर्ने दृष्टिकोण, किन भन्दा टायर उद्योग होस् या कुनै पनि अटोमोबाइल कम्पोनेन्ट उद्योगहरू पनि एउटा ठुलो लगानी चाहिन्छ। हामीले मात्रै होइन, हाम्रो प्रिन्सिपल कम्पनी पनि इन्ट्रेस्ट हो कि नि। विदेशी लगानी के को लागि आउने? श्री सुब्रतीले भनेर आउने या मेरो छिमेकीले भनेर आउने होइन नि त।
होइन,
उसले यहाँ भएका करका दरहरू, यहाँ दिएका सरकारले दिने फेसिलिटीहरू, त्यो ठाउँमा उसले जहाँ उद्योग लगाइरहेको छ त्योभन्दा भिन्न किसिमको भयो, त्योभन्दा सहुलियत भयो भने यहाँ आउने त हो नि। न किन आउँछ र? आउँदैन,
भनेपछि निजी क्षेत्रलाई प्रोत्साहनै गर्नु पर्यो, विदेशी लगानी ल्याउनु पनि।
नत्र कसरी आउँछ? मलाई लाग्दैन। यो सम्मेलन गरेर पैसा लिएर आउने भइदिएको भए नेपालमा सम्मेलन धेरै हेरिसक्नु भएको छ तपाईँहरूले।
होइन सर, के पनि भन्छन् भने नि अहिलेसम्म त हामीले सरकारलाई अलिअलि यसो गाली दिए जस्तै लाग्यो मेरो हिसाबमा। अब सरकारको पक्षबाट हेर्दा चाहिँ के भन्छन् भने व्यवसायी सरकारलाई मात्रै दोष देखाउने होइन, यो गर्दैन त्यो गर्दैन मात्रै भन्ने होइन, सुध्रिने र सुधार्ने दुवैको तालमेल मिलेन होइन, तालमेल नमिलिकन त अगाडि बढ्न पनि सकिँदैन। अब ती भनाइहरू चाहिँ केही नेताहरू पनि भनिरहेका छन्, खालि व्यवसायीहरू चाहिँ आफ्नो भ्यूको लागि मात्रै हेर्छन्, आफ्नो फाइदाको लागि मात्रै हेर्छन्, त्यो लिएर आएपछि त देशको लागि पनि हेर्नु पऱ्यो नि त, के काम गर्ने र त्यसो भए त सबैले पर्सनल काम गर्न थाल्यो भने त, व्यवसायको मात्रै काम गर्न थाल्यो भने अरू जनताको चाहिँ के भन्ने कुरा पनि आइरहेका हुन्। यो चाहिँ खासमा के हो, तपाईँ नितान्त आफ्नो मात्रै बिजनेस हेर्नुहुन्छ कि समग्रको हेरिराख्नुहुन्छ?
यस्तो हो कि आफ्नो भनेको को?
आफ्नो भनेको त हुन हामी आफै हो,
मैले भने नि आफ्नो भनेको को? हेर्नुहोस्, नेता भनेको को? देश भनेको कसो? देश त एउटै हो नि त, होइन?
एउटै हो,
व्यापारीले व्यापार गर्दा कमाउँछ, कमाउनु अपराध हो।
कमाउँछ, कमाउनु अपराध होइन,
व्यापारीले आफूलाई कमाउने भनेको व्यापारीले यदि मैले एउटा व्यापार गरेर उद्योगीले कसैले कमायो भने त्यसले दुईवटा उद्योग खोल्छ, त्यसले तिनवटा उद्योग खोल्छ क्या सर। त्यसले घरमा कहिले पैसा राख्दैन। तपाईँले कहिले सुन्नु भएको छ व्यापारीले पैसा राखेको?
त्यो त छैन, बरु उल्टै लोन लिइराखेको हुन्छ।
एक्ज्याक्टली। भनिसकेपछि त व्यापारीले जहिले पनि देशको अर्थतन्त्रलाई माग्छ। यहाँ जति पनि उत्पादन हुने चिजलाई त्यसलाई सहुलियत र उचित ठाउँमा व्यापार गर्नलाई, त्यसलाई बेच्नको लागि उसले मार्ग निर्देशक गर्नको लागि उसले स्थान माग्छ। आयात गर्ने सामान होस् या उद्योगी लगाएको सामान होस्, उसले व्यापार गर्नको लागि त्यसलाई चाहिने पूर्वाधारको लागि माग्ने हो। अरू कुनै चिजलाई आफ्नो घर बनाउनलाई इँटा कसैले माग्दैन, आफ्नो घरमा ढलाइ गरिदिनु पर्यो कसैलाई भन्दैन भने कसरी नीतिगत नितान्त त्यो व्यक्तिगत हुन गयो? एउटा लिस्टेड कम्पनी कसरी तपाईँको चाहिँ कम्पनी कसरी चाहिँ तपाईँको चाहिँ त्यो व्यक्तिगत हुन्छ?
त्यो त पब्लिक हुन्छ अभियसली।
एक्ज्याक्टली। भनिसकेपछि त उद्योगी भनेको पब्लिक हो। त्यसमा 100 जना काम गर्ने मान्छे, 1000 जना काम गर्ने मान्छे छन् भने त्यो पब्लिक हो। 50 जना चाहिँ मान्छे काम गरिरहेछन् भने त्यो पब्लिक हो। 50 जना मान्छेलाई तपाईँले पालिरहनु भएको छ, 50 जना मान्छेलाई रोजगारी दिइरहनु भएको छ भने 50वटा घर चलिरहेको छ।
हो,
बुझ्नुभयो नि? कसैले व्यक्तिगत निदान लिएर आउँछ भने त्यो तपाईँको व्यक्तिगत स्वार्थको लागि कसैले ल्याउँछ भने त्यो व्यापारी होइन। बुझ्नुभयो नि? तिनीहरू भनेको अर्कै तरिकाको हुन्। व्यापार गर्ने मान्छेले भने हामीले त के भनेको छौँ, नीतिगत निर्णय गरिदिनु पर्यो। नीतिगत भनेको एकजनाको लागि होइन नि त, व्यापार व्यवसायको लागि उचित स्थान दिनु पर्यो भनेको एकजनाको लागि हो त।
होइन
औद्योगिकरण हुनु पर्यो, औद्योगिकरण हुनु पर्यो। कुनै पनि सामानको लागि एक ठाउँबाट अर्को ठाउँमा जानलाई रोड कन्स्ट्रक्सन राम्रो छैन भनेको त्यो सामान एकजना मान्छे हिँड्नको लागि हो।
होइन, त्यो त स्वयं हिँड्न सक्छ नि,
एक्ज्याक्टली। एक ठाउँबाट अर्को ठाउँमा ढुवानी गर्नको लागि चाहिँ यो तपाईँको व्यवस्थापन राम्रो छैन, यहाँनिर चाहिँ जोखिमपूर्ण यात्रा छ, यसलाई सहज गरेर मान्छे हिँड्नलाई सहज रूपमा चाहिँ चल्ने व्यवस्था गरिदिनु पर्यो भन्यो भने त्यो एकजनाको लागि हो।
होइन।
कसले कसको लागि गरेर जान्दैन। अटोमोबाइलमा बस्ने हाम्रा जति पनि संस्थाका सदस्यहरू हुनुहुन्छ, हाम्रा कार्य सदस्यहरू हुनुहुन्छ, सबैजनाले अटोमोबाइलको हितको लागि मागेको छ। कसैले पनि व्यक्तिगतको लागि कसैले मागेको छैन सर, यो गलत कुरा हो।
ओके सर, अब अन्तिम प्रश्न राख्न चाहेँ। जस्तो तपाईँ नाडाको पदाधिकारीमा पनि हुनुहुन्छ, सायद दुई कार्यकाल भयो होला यो सायद दुई
हजुर, महासचिव भएको दुई कार्यकाल, योभन्दा अगाडि दुई कार्यकाल म कोषाध्यक्ष पनि थिएँ, पदाधिकारी।
कोषाध्यक्ष पनि हुनुहुन्थ्यो। यस्तो अर्थमा तपाईँ त यति लामो समय भयो नाडामै बसिराख्नु भएको, तपाईँहरू आइसकेपछि अटो सेक्टरमा परिवर्तन चाहिँ के ल्याउनु भयो?
यस्तो हो, परिवर्तन अटो सेक्टरमा मैले भने नि, अटो सेक्टरलाई परिवर्तन ल्याउने काम संस्थाको होइन, संस्थाले संस्थाको सदस्यहरूको हकहितको लागि काम गर्ने हो। हिजो संस्था काठमाडौँको लागि मात्रै सीमित थियो, हाम्रो यहाँनिर थियो भने हामीले आएपछि प्रादेशिक संरचनामा लगेर हाम्रा सदस्यहरू उहाँ पनि हुनुहुन्छ, उहाँहरूलाई नै उचित स्थान दिनुपर्छ त्यो भनेर हामीले त्यहाँनिर लिएर गयौँ। त्यसपछिबाट संस्थागत रूपमा सबैजनाले अटोमोबाइलबाट छुट्टै छुट्टै आफ्नो कुराहरू राख्ने गर्थ्यो भने हामीले संस्थागत रूपमा राख्नुपर्छ, संस्थाको हक हितमा काम गर्नुपर्छ। संस्था भयो भने मात्रै व्यवसाय बच्छ। संस्थाले गर्ने निर्णयहरूमा सबैजनाले त्यहाँ मतभेद राख्न सक्छन्, तर संस्थाले गरिसकेका निर्णयमा सबैजनाले एकजुट भएर गर्नुपर्छ भन्ने हामी आएपछि त्यहाँनिर भयो, बुझ्नुभयो नि। त्यसपछिबाट नेपालमा उद्योग लाग्यो अटोमोबाइलका। हामी आउनुभन्दा अगाडि त अटोमोबाइलका उद्योग थिएन। बाइकका आज तपाईँको एसेम्ब्लिङ उद्योगहरू आए, फोर व्हिलरका एसेम्ब्लिङ उद्योगहरू आए, ब्याट्री उद्योग आयो। अहिले हेर्नुहोस् के को लागि हेरेर भन्दा नेपालमा भएका अटोमोबाइल फर्स्ट आउन थालिसकेपछि, नेपालमा भएका अटोमोबाइललाई सिक्युरिटी प्लान्ट लाग्न थालिसकेपछि त्यसलाई हेरेर हेलमेट उद्योगदेखिबाट धेरै उद्योगहरू अहिले आइरहेछ। कतिपय उद्योगहरू पहिला पनि थिए, बुझ्नुभयो नि, तर त्यो उद्योगहरूले पनि अहिले के महसुस गर्यो भने अब चाहिँ हामी नेपालमा हामीले लगाएको उद्योग, हामीले गरेको ठाउँमा, हाम्रो क्षेत्रमा हामी पनि अब स्थापित हुन्छौँ है भन्ने चाहिँ एउटा महसुस गराउने काम चाहिँ हामीले गरेको छौँ।
हुन्छ सर, समय दिनुभयो यसको लागि धन्यवाद सर।
हस्, धन्यवाद। हाम्रो कुरा राख्ने मौका दिनुभयो, अटोमोबाइललाई चिनाउने मौका दिनुभयो, सबैले महसुस गर्ने गरी, सबैको आफ्नो भन्ने गरी अटोमोबाइललाई सबैजनाले आफ्नो क्षेत्रबाट, आफ्नो ठाउँबाट सबैजनाले चाहिँ योगदान गरौँ, अटोमोबाइललाई बचाउँ, अटोमोबाइलको सबैजनालाई बचाएर हिँडौँ। धन्यवाद।
हस्, thank you sir.
Thank you sir.
Aavaran Skin Clinic.
सर्वाधिक लोकप्रिय सावित्री कञ्चनजङ्घा अगरबत्ती।